रामेश्वराय शिव रामेश्वराय हर हर भोले नमः शिवाय। रामेश्वराय शिव रामेश्वराय हर हर भोले नमः शिवाय। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। बोलिए शिव शंकर भगवान को। नागेन्द्रहाराय त्रिलोचनाय भस्मांगरागाय महेश्वराय नित्याय शुद्धाय दिगंबराय तस्मै नकाराय नमः शिवाय। नागको जसले माला लाउँछन्, त्रिलोचनाय जसका तीन नेत्र छन्, जसले शरीरमा भस्म लगाउँछन्। भस्म किन लाउँछन्? सम कल्याणम करोति इति शङ्कर। प्राणीहरूलाई कुनै चिजको कमी नपरोस् भनेर नराम्रो चिज उहाँले आफूले धारण गर्नुभएको छ, राम्रो चिज हामीलाई दिनुभयो। यदि भगवान शङ्करले विष पान नगरिदिएको भए सारा संसार विषमय हुन्थ्यो, कुनै पनि प्राणी रहन्न। उहाँले विष पान गरेर आफ्नो घाँटीमा राखिदिनु। मन्दाकिनी सलिल चन्दन चर्चिताय नन्दीश्वर प्रमथनाथ महेश्वराय मन्दार पुष्प बहुपुष्प सुपूजिताय तस्मै मकाराय नमः शिवाय। शिवाय गौरी वदनाब्ज वृन्द सूर्याय दक्षे धरनाशकाय श्रीनीलकण्ठाय वृषध्वजाय तस्मै शिकाराय नमः शिवाय। वशिष्ठ कुम्भो भवगौतमार्य मुनीन्द्र देवार्चित शेखराय चन्द्रार्क वैश्वानरलोचनाय तस्मै मकाराय नमः शिवाय। यक्षेश्वरूपाय जटाधराय पिनाकहस्ताय सनातनाय दिव्याय दिव्याय दिगंबराय तस्मै यकाराय नमः शिवाय। पञ्चाक्षरमिदं पुण्यं यः पठेत् शिवसन्निधौ शिवलोकमवाप्नोति शिवेन सह मोदते। बोलिए शिव शङ्कर भगवानको सुज्ञजन, अब अन्तिम शिवपुराणको अन्तिम श्लोक।
जय हो।
यतः शिवपुराणस्य वक्तुः श्रोतुश्च सर्वदा सगणः ससुतः साम्बः संकरोतु सशङ्करः। आफ्ना प्रथम गणसहित सगणः प्रथम गणसहित ससुतः आफ्ना पुत्र सहित अनि पत्नी सहित यानि पार्वती सहित कुमार गणेश कार्तिकेय सहित नन्दी भृङ्गी चतुष्षष्टि योगिनी सहित भूत प्रेत सहित भएका साम्ब सदाशिव जो कल्याणकारी शिव सदा सर्वदा मंगल गर्नुहुनेछ। कसको? जसले यत शिव पुराणस्य वक्तुः, जसले यो शिव पुराणको कथा गर्नेछन्, वाचन गर्नेछन्, श्रोतुश्च सर्वदा, जसले सदैव यस पुराणको श्रवण गर्नेछन् उनीहरू। त्यसैले भन्दा रहेछन् पहिलेका मान्छे कथा सुनाउँथे हजुरबाले, हैन? सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठ जाला। फाइदा तपाईँलाई भन्दा मलाई बढी हो। मलाई के को फाइदा हो? लौकिक फाइदा हो, मेरो नाम होला, इज्जत होला, प्रतिष्ठा होला। तर वास्तवमा फाइदा तपाईँहरूलाई बढी हो जसले सुनेको हुन्छ। किनकि पण्डितहरू त परोपदेश्य पाण्डित्य भन्ने नियम पनि लागू हुन्छ। डाडु समान हो हामी त। दालमा त्यो डाडु, सब्जीमा त्यो डाडु, दुधमा त्यो डाडु, हरेक चिजमा। तर डाडुलाई त्यो चिजको स्वाद थाहा नहुन सक्छ, खाने मान्छेलाई स्वाद हुन्छ। त्यसैले भन्नेलाई केवल फुलको माला, सुन्नेलाई सुनको माला भन्नु कारण थियो। हेर्नुहोस् त, भागवत कथा सुन्नु भएको छ, गोकर्ण कथा भन्नुभयो, त्यत्रो विद्वान हुनुहुन्थ्यो, जान्नुहुन्थ्यो। धुन्धुकारी महाखल थियो, महामूर्ख थियो, तर धुन्धुकारीको लागि भगवान रथ लिएर आउनुभयो, गोकर्णका लागि आउनुभयो। सोध्नुभयो, प्रभु यो हाम्रो लागि किन आएन त? यहाँ सुन्ने त अरू धार्मिक मान्छे ऋषि मनीषी पनि थिए। भनेपछि भगवानले भन्नुभयो, धुन्धुकारीले मन लाएर सुन्यो, प्रेमले सुन्यो, श्रद्धाले सुन्यो, आदरले सुन्यो। तपाईले कथा गर्ने कर्तव्य सम्झेर कथा अरूलाई सम्झाउनका लागि कथा भन्नुभयो। अरू अरू श्रोताहरूले लौ त्यसले बोलाएको छ एकछिन गइदिउँ न भनेर आए। कोही कस्तो रहेछ त त्यो कथा यसो विचार गरौँ न भनेर आए। अन्य अन्य भावनाले आए, अरूको लागि भगवान आउनु भएन। त्यसैले भगवानले भन्नु, जसले मन लगाएर सुन्यो, धारण गर्यो त्यो ज्ञानलाई, त्यसका लागि भगवान आउनु। त्यसैले यहाँहरूलाई सुनको माला, सुख शान्ति समृद्धिको कामना गर्न चाहन्छु। यत्रो दिनसम्म 11 दिनसम्म यहाँहरूको बिचमा रहियो, उच्च आसनमा बसाउनु भयो, आदर सत्कार र प्रेमका साथ राख्नुभयो, कथा सुन्नुभयो, सुनाउने महसुस गर्नुभयो। केही धेरै त्रुटि पनि भयो होला, बोलेर बिगारिहाल्ने मान्छे त होइन, तर पनि नजानेर अजानवश केही कुरा बिगारी पो हालेको थिएँ कि नराम्रो कुरा केही आएको रहेछ, यहाँहरूको चित्त दुख्ने छ भने त्यो फर्काइदिनु होला कृपया। म बरु साँझको खानाको रूपमा त्यही ग्रहण गर्नेछु। राम्रो कुरा यहाँहरूले अवश्य पनि त्यसलाई पान गर्नुहुनेछ, धारण गर्नुहुनेछ। यहाँहरूको कल्याण नै मेरो कल्याण हो। यहाँहरूको कल्याण भयो भने यहाँहरूलाई भएको कल्याणको केही श्रेय मैले पनि पाउने हुन्छु। मेरो यो कर्म हो, यो कर्मको आधारमा म कर्मको बन्धनमा बाँधिएको छु। त्यसैले सदैव जीवनमा यो यहाँहरूले दिएको प्रेम श्रद्धा बडो हृदयमा याद गर्नेछु। परमात्मासँग श्री साम्ब सदा शिवसँग एकै प्रार्थना गर्न चाहन्छु अन्तिममा, यदि मेरो प्रार्थना लाग्दछ भने हे प्रभु, हे शङ्कर, यहाँ मङ्गलसेनवासी तथा समग्र अछाम निवासी सबै आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूको जीवन धन्य बनोस्। स्वस्थता, आयु, आरोग्य, ऐश्वर्य, समृद्धि उहाँहरूको जीवनमा सदैव खुसी छाउनुहुनेछ र सदैव यहाँको ज्योतिर्मय दृष्टि यहाँहरूको माथि परिराख्नेछ, यो प्रार्थना गर्न चाहन्छु। र एउटा भजन गाएर कथालाई म एन्ड गर्दैछु है त, समापन गर्दैछु। हाम्रो भोले बाबाको कृपा अपार छ, हाम्रो भोले बाबाको कृपा अपार, दया अपार छ, महिमा अपार छ, लीला अपार छ, शक्ति अपार छ, दया अपार छ, महिमा अपार छ, लीला अपार छ, शक्ति अपार छ, हाम्रो भोले बाबाको कृपा अपार छ, हाम्रो भोले बाबाको कृपा अपार छ। जय हो। जसले गर्छ तन मनले बाबाको पूजा, जसले गर्छ तन मनले बाबाको पूजा, दुःख सब नाश हुन्छ, हुन्छ पाप धुजा, दुःख सब नाश हुन्छ, हुन्छ पाप धुजा, हाम्रो